कानुन संकायका विद्यार्थी रविन्द्र कार्कीसँग कानुन सम्बन्धी विशेष त रिट निवेदनको विषयमा उहाँसँग कुराकानी गरिरहेका छौँ र रिट निवेदनको विषयमा आफ्नो धारणा राखिदिनुका लागि रविन्द्र कार्कीज्यूलाई हामी आग्रह गर्दछौँ।
सर्वप्रथम धन्यवाद। मेरो नाम रविन्द्र कार्की, म रित एकाडेमीमा कानुन संकायमा अध्ययनरत छात्र। विशेष त म चाहिँ आज विशेष गरेर तपाईँहरूको प्रश्न अनुसार रिट निवेदनको बारेमा विशेष भन्नेछु। रिट निवेदन किन गरिन्छ, रिट निवेदन किन दर्ता गरिन्छ, रिट कति प्रकारको हुन्छ र रिट निवेदन भनेको के हो भन्ने बारेमा म चाहिँ भन्न गइरहेको छु। सामान्यतः रिट भन्नाले हामीले कानुनी उपचारको वैकल्पिक उपचारको रूपमा पनि लिने गरिन्छ। कुनै पनि व्यक्तिको व्यक्तित्व अधिकारहरू हनन भयो भनेपछि त्यस्तो अवस्थामा हामीले क्षेत्राधिकार अनुसार, रिटका प्रकार अनुसार हामीले रिट निवेदन दर्ता गर्न सकिन्छ। सामान्यतया रिट चाहिँ पाँच प्रकारको हुन्छ। बन्दी प्रत्यक्षीकरण रिट, परमादेश रिट, उत्प्रेषण रिट, प्रतिषेध रिट र अधिकार पक्ष रिट गरेर चाहिँ हामीले पाँच प्रकारका रिटहरू दर्ता गर्न सकिन्छ। र अब हामीले यी पाँच प्रकारका रिटहरू को क्षेत्राधिकार निर्धारण गरेको हुन्छ। हामीले कुन अदालतमा गएर कुन रिट निवेदन चाहिँ दर्ता गर्ने भन्ने कुरा हुन्छ। र विशेषतः हामीले जिल्ला अदालतको क्षेत्राधिकार 151 अनुसार हामीले जिल्ला अदालतमा गएर बन्दी प्रत्यक्षीकरण रिट हामीले जिल्ला अदालतमा दर्ता गर्न सक्ने भनेको बन्दी प्रत्यक्षीकरण रिट र निषेधाज्ञा रिट, जुन चाहिँ रिटको एउटा पार्ट हो, निषेधाज्ञा रिट मात्र हामीले जारी गर्न सकिन्छ, दर्ता गर्न सकिन्छ भने हामीले उच्च अदालतमा गएर उच्च अदालतको धारा 144 बमोजिम हामीले चाहिँ उच्च अदालतमा गएर बन्दी प्रत्यक्षीकरण रिट, परमादेश रिट, उत्प्रेषण रिट, प्रतिषेध रिट र निषेधाज्ञा रिट, अधिकार पक्ष रिट जस्ता हामीले रिटहरू, सबै प्रकारका रिटहरू हामीले चाहिँ उच्च अदालतमा गएर दर्ता गर्न सक्छौँ भने सर्वोच्चमा गएर पनि हामीले यी पाँच प्रकारका रिटहरू दर्ता गर्न सक्छौँ। र अब हामीले रिटहरू दर्ता गर्छौँ। रिटहरू दर्ता गरिसकेपछि चाहिँ हाम्रो रिट यसरी हामीले रिटका अधिकार क्षेत्रहरू थाहा पाइसकेपछि, रिट भनेको के हो भन्ने कुरा थाहा पाइसकेपछि हामी चाहिँ रिट कसरी चाहिँ रिट अगाडि बढ्छ त, रिट निवेदनको सुरु कार्यविधिदेखि लिएर सुरु रिट निवेदन दर्ता हुनुदेखि लिएर रिट निवेदनको चाहिँ अन्तिम फैसला हुँदासम्म चाहिँ हामीले कस्तो विधि अपनाइन्छ, कस्तो कार्यविधि अपनाइन्छ भन्ने कुरा हामी चाहिँ हाम्रो अर्को भिडियोमा यसै गरेर ल्याउनेछौँ। धन्यवाद।